So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला। म फेरि आज गाइज डे 2, उस्तो त मेरो डे 3 हो आज, तर आज डे 2 आउँदैछ गाइज। के भन्छ त्यो कलेज गएको। अनि त्यसपछि अरू गर्मी चाहिँ लास्टै बढिसकेको छ, ओभर ओभर बढाएको छ गर्मी पुरै। माथिकोमा त माथिको फ्लोर त यस्तो गर्मी हुन्छ, यस्तो गर्मी, लास्टै गर्मी हुन्छ माथिको फ्लोरमा। अनि त्यसपछि आजभोलिको प्रक्रिया के छ भनेपछि कलेज छुट्या धेरै हो, त्यसैले म नोट सोट पनि बनाउन व्यस्त छु है। यो नोट्सहरू साथीहरूको पुगाउनु छ, एउटा ल्याएको थिएँ। के गर्नु पऱ्यो भनेपछि रेडी हुनु पऱ्यो कलेजको लागि है। पङ्खा लगाए पनि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, लास्टै गर्मी हुन्छ यार। बाहिरको गर्मीको हावा लागेको छ फेरि होइन, हिजो अलिअलि बादल थियो, आज हावा चाहिँ लागेको छ, तर गर्मी भन्दाखेरि लास्टै गर्मी छ क्या। हावा चाहिँ रोकिएको छैन, हावा लाग्दैछ यस्तो हुन पुरा ढोकाहरू ड्याम डुम हुन लागेको छ। अब रेडी भएर हामी निस्क्यौँ कलेजको लागि। अनि आज त्यो साथीको बाइकमा जानेछौँ, उसको बाइक छँदैछ आज अरे। फास्ट रेडी हुँ यार, रेडी हुँदा पनि पुरो पसिना आउनु लागेको छ कि, पङ्खा चलाइहालौँ। हिजो मैले पङ्खाको पुरै ए बढ्यो भएन, हिजो पङ्खाको पुरै मैले सेल चेन्ज गरेको होइन, मलाई एकदम हाई पावरवाला ल्याइदिएको छु मैले, तर मिस्त्री भन्दै थियो कि हाई पावरवाला किन ल्याइस् दायाँ बायाँ भन्दै थियो। मैले भने पङ्खा हावा धेरै चाहियो, बट त्यसले गर्दा चाहिँ के हुँदो रहेछ, पङ्खा ओभर हिट हुँदो रहेछ क्या, छिटै बिग्रिने चान्स हुँदो रहेछ। ए आवाज सुनिँदैछ र मेरो क्लियर अब खै थाहा भएन, पङ्खा चलाइदिएँ यस्तो दौडन लागेको छ, गलियो फेरि आज है। ल अब फास्ट रेडी हौँ अनि निस्क्यौँ कलेजको लागि। अरे यहाँ लाइट आउनै छ त यार। सो गाइज रेडी भइसकेको छु। अनि यहाँ नास्ता चल्दैछ, सानो नास्ता हो। अघि खान त खा रोटी खायो, बट फेरि अहिले भात भुट दिएछन् घरमा। पछि समय यार भोक लास्टै लागिहाल्छ यार, छुट्टी हुन्छ कति हुन त कमै पिरियड हुन्छ भनेर त पनि खैको रहेछ। कलेज गएपछि स्कुल गएपछि भोक लागिहाल्छ कि जति जे भए पनि, जति खाए पनि। म यहाँ आएर उभिसकेको छु, त्यो मान्छे अहिलेसम्म आएको छैन यार। अघि मलाई त्यसले 10 मिनट अगाडि मेसेज गरेको कि म हिँडिसकेँ भनेर, त्यसको त्यहाँदेखि आउनु लाग्ने बढीमा बढी 5 मिनट लाग्ने हो, अहिलेसम्म पुगेको छैन यार त्यो मान्छे यार। आज पनि लेट होला जस्तो छ फेरि, हिजो गाली खायो लेट भएर। दिक्क लागिहाल्यो यार बस्दा बस्दा पनि। पानी फेरि खतरा छ फेरि क्या। आयो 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 आयो, अहिले आयो गाइज। बाटो 10 मिनटको छ, सरी सरी बाटो 5 मिनटको छ, पुग्यो 10 मिनटमा यार, के भन्ने हत्तेरी। अहिले त्यहाँ पुरा बाइक सुतै सुतै ल्याउनु लाग्छ अहिले हेर्नु। मा धुलो उडाइ उडाइ ल्याउनु लाग्यो। यतादेखि जाउँ, यतादेखि जाउँ, यतादेखि जाउँ, मा नहर नहर जाउँ सिधा सिधो बाटो भने भडाभड। तिमीले काहीँ नयाँ ठाउँमा जग्गा जमिन किन्ने हो र?
नै त।
म सुन्दै थिएँ त।
कस्तो
फेरि यति टाइम किन लगायो?
हो यार, साँच्चै छैन यार।
निस्क्यो गाइज, निस्क्यो भनेको 10 मिनट पछि पुग्दैछ, बाटो छ 5 मिनटको। यहाँ हेर्नु सक्नुहुन्छ है, पानी सानी पुरै खतरनाक आएको छ। आज कलेज नगएर चुपेटी हट्दै नि त।
हुने म त आउँदैछु।
आज भोलि त छुट्टी हो है।
भोलि पर्सि नि पर्सि।
आहा, 3 दिन छुट्टी छ यार। ओ my God, के अगाडि खबर?
एक च्याप्टर पढाइसक्यो रे यार फाइनल।
ए अँ भने यार। सो गाइज हामीहरूले अब एक च्याप्टर होइन, थ्योरी हो यार, यो के फरक पर्दैन। अब एक यो 3 दिनमा अगाडिको सबै पढ्नुपर्ने हो गाइज, सबै रिकभर गर्नुपर्ने हो। अँ सिधा ढुक्क भयो त मलाई, नकच्ची भयो र के भयो, मलाई अहिलेसम्म दिमागमा नआएको भने यो बाटो यार।
मलाई आउँथ्यो तर मलाई लामो लाग्छ यार।
लामो धेरै लामो नहोला यार, लामो त यार।
सिधै शिव मन्दिर निस्किने हो।
अँ
सिधै शिव मन्दिर निस्किने हो के?
सिधा कलेज निस्किने हो, कलेज भन मुला।
शिव मन्दिर। हेर।
ल स्कुल हो होइन। Collection of back bencher iPhone mobile, collection of back bencher mobile. सबभन्दा करोडपति अरबपति खरबपति हो गाइज।
यो पाइएन।
यो बनाउँदै पनि आइफोनैबाट है, फेरि यो पनि आइफोनै हो फेरि।
सो गाइज अहिले हाम्रो भइसक्यो छुट्टी, हामी जान लागेको छु घर, त्यो पनि एकदम नयाँ बाटोबाट है। यो बाटो हामी अहिलेसम्म आएको थिएन कलेज, आज फर्स्ट टाइम हो कलेज। यो कुन बाटो हो यार यो, अब तपाईँहरूलाई नभनौँ, तपाईँलाई भने के गर्नु भने तपाईँ यहाँ आउनु हुँदैन है, त्यसैले नभनौँ। अब side please, side side side. ओहो
इन्डियन नम्बर टिकट देखेँ म, इन्डियन नम्बर टिकट देखेँ म, कुवरको बाइक सोचेँ।
होइन होइन, यहाँबाट अलिक शीतल पनि हुने मस्तमा। कपाल पनि यार अस्ति भर्खर काट्यो, 10 दिन भयो यार कपाल काट्यो, अलिक ठुलो भयो यार कपाल यार, साइड साइड ठुलो भयो लागिहाल्यो। 10 देखि 15 दिन। अनि यार रेट पनि खतरा बढेको, पचासको 150 थाहा छ कपालको, कपाल काटेको 150 गाइस। म त अब पढाइ छोडेर कपाल काट्न सिक्छु यार, सबैभन्दा बेस्ट। 150 कमाएपछि मा 10 जना एक दिनमा 10 जनाको काटेपछि मा एक कति रे 1150 नै 1500 रुपियाँ जस्तो भइहाल्यो एक दिनमा 10 जनाको काट्यो भने कम्तीमा 10। बरु यार नाइको पसल हालेर मान्छे आइदियो कस्तो होला यार है। कहाँनिर अब के भन्नु छ है, त्यही हो रुटिन, त्यही हो। आयो लुगा सुगा खोल्यो, सुत्यो, फेरि उठ्यो, फेरि साँझ के हुन्छ कस्तो हुन्छ। आज हामीहरूको अलिक छिटो छुट्टी भयो है, सर आउनु भएको छैन, अरू दिन जसरी ल्याङ ल्याङ भएन। घरका चाहिँ सबै सुतिहाल्यो है। अब म नि खाना खाएर सुत्दिनँ। सो गाइज यहाँ तपाईँहरूलाई म मेरो घरतिरको मौसम देखाउँछु, मौसम कस्तो छ भने पुरै खतरनाक भएको छ है। ओहो पुरै हावाहुरी पुरा डेन्जर छ आज राखेर। आहाहा आकाश पुरै कालो भइसकेको छ, पानी पानी पर्ला पर्ला जस्तो छ पुरै आकाश हेर्नु पुरै। आहा ओहो आहा हावाहुरी नलाग्ने यत्तिको चिसो ऊ भइदिने क्या। हप्ताको 2 या 3 दिन, 2 दिन घाम लाग्ने है लुगासुगा धुनुको लागि, बाँकीको दिन 5 दिन यस्तै हुने कि पुरा शीतल हुने। आहा यति मजा आउँथ्यो लास्टै। उतातिर जङ्गल है, शुक्लाफाटा नेसनल निकुञ्ज, शुक्लाफाटा नेसनल पार्क। पानी पऱ्यो यार, पानी पऱ्यो मेरो हातमा, ए मेरो हातमा के यहीँ पऱ्यो पानी। अब पानी पानी। सो गाइज अब यो भ्लगमा अब धेरै लामो भ्लग नबनाऊँ, अबबाट सानो भ्लग बनाउने भन्ने थोडा सोच छ मेरो। 15-16 मिनट पहिला बनाउँदै स्टार्टिङमा, आजभोलि 9 10 11 10 11 थियो, आजभोलि अझै घटाउनु पर्ने, 8 देखि 9 मिनटको बनाइसकेँ राम्रो। सो ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। Tata, bye bye, good night.